प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले तिनै तहका सरकारहरु बीचको सहकार्यले मात्रै मुलुकको समृद्धि सम्भव हुने बताउनु भएको छ। शनिबार कैलालीको टिकापुरमा सुरु भएको अन्तर्व्यवस्थापिका सम्मेलनको उद्घाटन गर्दै सभामुख अर्यालले संघीय, प्रदेश र स्थानीय सरकार बीचको समन्वय र सहकार्य बिना विकास सम्भव नभएको बताउनुभयो। कानून निर्माणमा सरोकारवालाहरूको सहभागिता र सुझाव आवश्यक रहेको बताउँदै उहाँले सरोकारवालाहरूको सहभागितामा विभिन्न भएका निर्णय भएका कानूनहरू कार्यान्वयनमा सहज हुने उहाँले उल्लेख गर्नुभयो।
कानुन जसले प्रयोग गर्ने हो, जसका लागि हामी कानुन बनाउँदैछौँ, उनीहरूले त्यो कानुन बन्नु अगाडि नै थाहा हुनुपर्छ कि त्यो कानुन हाम्रा लागि कस्तो बन्दैछ र त्यो कानुन निर्माणमा उहाँहरूको सुझाव आवश्यक पर्छ कि व्यावहारिकतामा काम गर्ने उहाँहरू। कृषिको कानुन बनाउँदाखेरि कृषक एकदमै उहाँहरूलाई केही पनि।
सभामुख अर्यालले संघीय कानून निर्माण गर्दा एकअर्का बीच नबझिने गरी निर्माण गरिने बताउनुभयो। भेला तथा सम्मेलनबाट आएका निष्कर्षहरूको कार्यान्वयनमा जोड दिनुपर्ने उहाँको भनाइ छ।
हामीले महसुस गर्दै गरेको कानुन कहाँ निर्माण हुन्छ, विधेयकहरू कहाँ बन्छ, कसको अफिसमा बन्छ, कसको कोठामा बन्छ र त्यो जनताले यति बेला थाहा पाउँछ कि जति बेला कानुन बनेर राजपत्रमा प्रकाशित भएर अथवा त्यो निर्णय भएर संसदबाट निर्णय भएर बाहिर जान्छ, त्यसपछि मात्र स्टेक होल्डरले जसले त्यसलाई कार्यान्वयन गर्ने हो उहाँले थाहा पाउनुहुन्छ अनि उहाँलाई त्यो सरप्राइज हुन्छ। त्यसैले कानुन त्यसरी निर्माण हुन सक्दैन।
सम्मेलन उद्घाटन सत्रमा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले नेपालको संविधान संसारका उत्कृष्ट संविधानहरूमध्ये एक रहेको बताउनुभयो। अहिलेसम्मका सबै राजनीतिक आन्दोलन र परिवर्तनहरूको जगमा 2072 सालमा संविधान जारी भएको उहाँले चर्चा गर्नुभयो। अध्यक्ष दाहालले लोकतान्त्रिक प्रणालीमा विधिको शासन प्रमुख कुरा रहेको उल्लेख गर्नुभयो। अध्यक्ष दाहालले तिनै तहका विषयहरूबीच समन्वय र सहकार्यले लोकतन्त्र र संघीय प्रणालीलाई अझ उन्नत बनाउने जिकिर गर्नुभयो। उद्घाटन सत्र सुदूरपश्चिम प्रदेश सभाका सभामुख भीम बहादुर भण्डारीको अध्यक्षतामा भएको थियो। सम्मेलन भोलि आइतबारसम्म सञ्चालन हुने जनाइएको छ।